एउटा गाना गाइदिउँ क्या। मेरी माया फुल जस्तै बगैँचामा फुलिरहने, मेरी माया चन्द्रमा झैँ ताराहरूमा चम्किने तारा, मेरी माया। ए चाहिदेऊ तिमी चमेली फुलको बास्ना चाहिँ बिहानी सबेर घामको किरण झैँ चाल पाइला सँगसँगै तप तप हिँडेर ला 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 ला। ओ भेडा, New Zealand is famous for भेडा, ल्याम्प। कस्तो रमाइलो हुन्छ अरे भेडाहरू। बिहानीको मिरमिरेमा सम्झन्छु तिमीलाई। So hello guys, good morning from New Zealand. आजको मर्निङ चाहिँ होइन कस्तो धुम्म धुम्म छ आकाश। सनराइज यताबाट हुनुपर्ने, सनै निस्केको छैन। पानी पर्ला पर्ला जस्तो छ, त्यही भएर काम पनि आज खासै होला जस्तो लाग्दैन मलाई। सबै गाडीहरू थन्केर बसेको छ नि, ट्रेलरहरू। हामी चाहिँ न्युजिल्यान्डमा फार्मको काम गर्छ। पिकिङको टाइम हो यति बेला होइन, मार्चबाट सुरु भएको, मार्च लास्टतिर पुगिसक्यो। यो उसको चाहिँ स्याम्पल टेस्टको लागि गएको छ। यो पिकिङ गर्नुपर्ने यो रोको, यो अर्चडको स्याम्पल नै आएको छैन क्या, चेक भएर। सो मौसमले पनि आज च्यालेन्ज गरेको होइन, अल्छी लागेको मलाई, लास्ट टाइम बोल्न पनि अल्छी लागेको छ। हाम्रो मालिकको घर है यो चाहिँ फेरि, त्यही भएर म चाहिँ मर्निङ वाकतिर जानु पऱ्यो भनेर निस्केको। अब जिउ त हल्का तन्काउनु पऱ्यो, भारी बोक्दा बोक्दा यो पुष्पा भएको थियो मेरो अस्ति, यस्तो यस्तो भएको थियो क्या मेरो, कस्तो देखाउनु यस्तो भएको थियो मेरो। यस्तो ब्याग बोक्दा बोक्दा यहाँ होइन, यस्तो ब्याग राखेर अनि यहाँ हुन्छ टक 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 यसरी यसरी टक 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 टिप्ने, दुइटा हातले झोला भर्ने, बिनमा भर्ने, अनि बिन ट्र्याक्टरले लिएर जान्छ। फेरि हाम्रो काम चाहिँ टिप्ने मात्रै हो। त्यस्तो चल्दैछ। बल्ल यो हात अलिकति ठिक भयो क्या मेरो चाहिँ, नभए त्यस्तो हिँड्नुपर्ने भयो, यस्तो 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 ढल्किरहेको थियो। यस्तै छ फार्मको काम। यतापट्टिको लाइनको चाहिँ पिकिङ भइसक्यो, यतापट्टिको चाहिँ बाँकी छ। यो चाहिँ हाम्रो गोल्ड किवी है फेरि गाइज, गोल्ड किवी लटअप छ नि किवी। ए किवी नै किवी, किवी नै किवी, गोल्ड किवी हो। यो पास भएर आएपछि चाहिँ झम्की झ्याम झम्की झ्याम टिप्ने हो भने। कस्तो चराको साउन्ड चाहिँ सही छ।
ल म चाहिँ अब निस्केँ। यता चाहिँ हाम्रो मकैबारी है, सब सुकिसक्यो, अब टिप्ने बेला भएको। ल टपका आदि फलेर चाहिँ यहाँ चाहिँ आउनु तिमी रङ्गिन कस्तो मिलाएर कटिङ गरेको क्या यसलाई। यो रुख हो होइन, यसलाई के को रुख भन्छ अब, सल्लाह जस्तो हुन्छ, सल्लाहको एउटा प्रकार होला। टक्क मिलाएर फिनिसिङ गरेर एक लाइनले काटिदिन्छ। ल म त यहाँको जग्गा हेऱ्यो भने, यहाँको ठाउँको हेऱ्यो भने, यसो मकै सकेर लगाएको देख्यो भने होइन, म त नेपालमै छु जस्तो लाग्छ। नेपालकै घरतिरको याद आउँछ मलाई, मामा घरतिरको। त्यहाँ पनि यस्तो यस्तै त छ नि इन्भाइरोमेन्ट। उता डाँडा पनि छ फेरि, क्रस गरिहाल्ने भए क्रस गरिहाल्ने हो। गाउँ, न्युजिल्यान्डको गाउँ। ऊ पर डाँडा पनि छ, डाँडा चट्ट लगाएर हिल्स। मकैबारी, यहाँ चाहिँ कागती बारी होला यो चाहिँ। ऊ माथिसम्म पुगेर आउँछु म चाहिँ। हेर्दौँ के के रहेछ यतातिर। आउनु है तिमी रङ्गिन बिहानीको किरण र हावासरी, चाहिदेऊ तिमी चमेली फुलको बास्ना चाहिँ, बिहानी सबेर घामको किरण झैँ, चाल पाइला सँगसँगै तप तप हिँडेर गर्नु छ कता हाम्रो गन्तव्य बुनेर, सँगसँगै पाइला चाल जुनीभरि मेरै भन, सँगसँगै पाइला चाल जुनीभरि मेरै भन। हे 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 आ आ ओ आ। तिमी नै त हो सारा संसार, तिमी नै त हो मेरो जीवन, तिमी नै त हो सारा संसार। छाइसँगै छाउन तिमी मेरै माया बन्नु ल। ए सुन्न चम्पा एक फेर नाच न छमछम, बेग्लै हामी रङ्गिन बनाऊ यो संसार। ए ए ओ कन्सर्ट हान्दै हिँड्दैछु म चाहिँ यहाँ, मर्निङ वाक हिँडेको अरे। के होइन, ऊ परदेखि हिँडेको म चाहिँ यो सबै देखेको किवी फार्म हो यतापट्टि होइन। यो रुखको पछाडि यो ऊ पर देखेको समुद्र, यो सीबाट उता यो सी क्रस गरेर गयो भने चाहिँ अस्ट्रेलियाको ताजमानिया आइल्यान्ड त पनि आइल्यान्ड त होला नि होइन, ताजमानिया नजिक पर्छ। जे होस् समुद्रको रुट हुँदै गयो भने नजिक चाहिँ त्यही पर्छ ताजमानिया अस्ट्रेलियाको होइन। तर जान मिल्दैन, के गर्ने, ह्यान्डफुलले मिल्ने भने त गइदिन्छ। सुन चम्पा एक फेर नाच्छ। कस्तो क्या मलाई चाहिँ यो कस्तो भाइब्स आइरहेछ भने नि होइन, कस्तो भाइब्स आइरहेछ भने मलाई चाहिँ होइन, खासमा मेरो ड्याडीको चाहिँ मूल घर तनहुँ हो होइन। अनि तनहुँ नै हाम्रो चाहिँ अब ड्याडी चाहिँ अनि ट्रान्सफर भएर उता तराई नै पुग्नुभएको, पूर्व सुनसरी जिल्ला होइन। अनि हामी त उतै हुर्केको। अनि कहिलेकाहीँ हामी चाहिँ अब भ्याकेसनमा दसैँ तिहारमा टिका लाउन गइन्थ्यो फुपूदिदीहरूकोमा, अनि ड्याडीको भाइहरूको, हाम्रो अङ्कलहरूको काकाहरूकोमा। अनि त्यतातिर मलाई यो बाटो हिँडिरहँदा चाहिँ उतैको याद आउँछ मलाई, दमौलीतिर होइन। त्यहाँनिर ठाउँ छ क्या, बाहिरसँग हिँडिन्थ्यो बिहान बिहान, सबिन भाइ प्रवीण भाइ, तिनीहरू पनि अहिले त कोही एउटा भाइ पोर्चुगल, एउटा भाइ युके पुगिसकेको छ। दाइ चाहिँ यहाँ मर्निङ वाकमा हिँड्दैछ है। अनि हामी हिँड्थ्यौँ होइन त्यो बाटो, त्यस्तै त्यो पाहाडको बाटो, त्यो हाइवे दमौलीबाट थर्पू जानेतिर त्यो बाटो हामी हिँड्थ्यौँ। भाइको घरको ठाउँको नाम के भन्छ यार, ठ्याक्क थर्पू र एउटा ठाउँ छ क्या त्यहाँ, जामुने होइन, जामुने थर्पू, जामुने त उत्सव दाइको घर भयो होइन। त्यहाँ एउटा ठाउँ छ क्या बिचमा, के ठाउँ ठाउँ हो त आमै थाहा छैन अब। जामुने र थर्पूको बिचमा एउटा ठाउँ क्या, दुई तिनवटा होला हुन त, तर एउटा के नजिकैको त्यो एउटा छ क्या ठाउँ, त्यहाँ पेट्रोल पम्प भएतिर। त्यही बाटो याद आइरहेछ मलाई। पानी ट्याङ्की रहेछ यहाँ चाहिँ रिजर्भ गर्न राखेन। ल घरिघरि त्यो भाइब्स पनि आइरहेछ, घरिघरि फेरि मलाई घरिघरि फेरि मलाई मेरो मावलातिरको याद पनि आइरहेछ मलाई, त्यो मेमोरी चाहिँ याद आइरहेछ क्या मलाई मामा घरतिरको। मेरो मामा घर चाहिँ अर्ता, मेरो मामा घर चाहिँ अर्ता। अर्ता भनेको चाहिँ कहाँबाट जानुपर्छ भन्दाखेरि इनारा नगरपालिकाबाट ठ्याक्क उत्तरतर्फ जानुपर्छ। उत्तरतर्फ जानेपछि राधाकृष्ण मन्दिरको बाटो हुँदै जानुपर्छ। त्यताबाट रामधुनी जङ्गल पनि निस्किन्छ। रामनवमी पनि आउँदैछ क्या हो होइन, कि गइसक्यो रामनवमी गइसक्यो। अनि त्यहाँ चाहिँ जस मेला लाग्छ रामनवमीको, रथको पाङ्राहरू छ, अनि त्यहाँ कन्टिन्युस आगो बल्ने छ, इनार छ, पोखरी छ। हो त्यतै हो अर्ता भनेको। डुम्रा गाविसमा पर्छ, डुम्राहा गाविसमा पर्छ अर्ता। त्यस्तै याद आइरहेछ मलाई, त्यस्तै भाइब्स आइरहेछ क्या मलाई। हुटी टाउँ कराउँदैछ फेरि उता।
मजा थियो त्यो पनि यार, त्यो बाल्यकाल पनि रमाइलो थियो क्या त्यति बेलाको। चट्ट खेतबारीमा काम गर्ने टाइपको होइन, मकै टिप्ने टाइपको, धानहरू त्यो काट्ने टाइपको, धान रोप्ने आन्टीहरूसँग त्यो धान रोप्न जाँदाखेरि हिलो छ्यापाछ्याप खेलेको याद आउँछ यार मलाई यति बेला। कस्तो के कुलोमा त्यो नहरमा पछार्दै हिलो छ्याप्दै गरेको याद आउँछ यार मलाई। कहिलेकाहीँ कस्तो सोध्छु क्या, त्यो एउटा लाइफ थियो यार, त्यो एउटा लाइफ थियो। चट्ट सबैजना भेला भएर नि जन लाग्न जाने, अनि अरूले आफ्नोमा जन लाग्ने, अरू आफू अरूकोमा जन जाने, रोपिदिने, अनि टक्क खेतमा बसेर खाना खाने, हिलो छ्यापाछ्याप गर्ने। त्यो पनि एउटा के दामी मेमोरी थियो यार। है धेरै माथिसम्म आयो यार, जाँदिनँ म जाँदा उता चाहिँ। यो सब गाई फार्मको लागि बनाएको है। यो कम्पाउन्ड घेरेर चाहिँ तार जाली लगाएको छ, यता पनि छ, यता पनि छ, यो घाँसहरू लगाएको छ। अनि ठाउँ ठाउँमा पानी खानको लागि इनार बनाइदिएको छ होइन। इनार त होइन, ठिक्क कति हाइटको हुन्छ यो, कति डिपको हुन्छ हाइट होइन, कति डिपको, धेरै डिप हुँदैन सायद। त्यो हाम्रो सेफ्टी ट्याङ्की हुन्छ नि घरमा लाउने, त्यसको रिङ हुन्छ नि त, कति रिङ होला, एक रिङ, एक रिङ, एक रिङ, दुई रिङ हुन्छ, त्यति जति हुन्छ। धेरै गहिरो पनि बनाउँदैन, फेरि गाई पनि फस्दिन्छ। ल ल यसरी होइन, मामा घर गएको बेलामा बाँसको उदो छिर्का लिएर, बाँसको एउटा हाँगो लिएर दाँत माझ्दै हिँड्न कति मजा आउँथ्यो। दाँत माझ्दै हिँड्न कति मजा आउँथ्यो क्या म्याम। गाउँको लाइफ पनि दामी थियो नि। चट्ट एउटा बाँसको छिर्को लियो, बिहान बिहान दाँत माझ्दै अनि केटाकेटीहरू खेलिरहन्थ्यो बाटोमा, के के पिट्टो सिट्टो टायरहरू। ओइ मामफुले बारुलो। ल बिजुलीको पोल हाम्रो घर अगाडिको जस्तै हो। यो चाहिँ रिसोर्स रिकभरी सेन्टर रहेछ, private road, no public access. नभनेका कुराहरू आज तिम्रै निम्ति छ, मायाका कुरा नहो डराउनु किन, होइन त। बलले भए बलै पलाउँथे, करले हुने भए करै पो गर्थे, मनका कुरा नहो बुझ्ने कसले, एकहोरो माया गरिरहे जहिले, भन्नु नि के भन्नु ढुङ्गा टिपी के हानु, मायाका कुरा नहो आफैले जानु, कुरा गरे कुरैको दुःख, माया गरी मन मेरो फुट, रुनलाई आँखाहरू चुम्नलाई ओठ, दुखाउनलाई त मन त छँदैछ, नछोड्ने हात नि नछोड्ने साथ भन्थ्यो, सम्हाल्नलाई त मन त छँदैछ। हा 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 ला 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 ला, ला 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 ला। ओ भेडा, New Zealand is famous for भेडा ल्याम्प। कस्तो रमाइलो हुन्छ अरे भेडाहरू। एउटा जता गयो सबै त्यही पछि लाग्ने। अस्ति न टिभी टिपिरहेको थिएँ होइन, अनि त्यो टिभी टिपीमा छोडिरहेको हुन्छ नि त, अनि गुटुटुटु कुदेर आउँछ नि, अनि जालीमा फुत्त हामफाल्छ है, न त्यहाँ जाने बाटो छ न एउटा हामफाल्छ, सबै त्यहीँ हामफाल्छ, ठोकेर लडिरहेको। वाह नाइस चरा। अल्छी लाग्यो जिन्दगीमा। तुरुरुरम परम। के आनन्द आउँछ बिहान बिहानको साउन्ड सुन्नलाई, चिसो हावा, फ्रेस भइरहेको छ म चाहिँ। भेडा करायो। ल बेडमै सुत्दिउँ अब एकछिन, कसको बाउको के जान्छ होइन। अब घर जाने, रुम पुग्ने, एक ग्लास पानी खाने हो झ्याममा होइन। हल्का पुसअप हान्नुपर्ने छ यार, छ्याप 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 पुसअप हाने, अनि लेगको एक दुईवटा एक्सर्साइज गर्ने, नभए यहाँ के पनि टिप्न सकिँदैन, लोथ फर्किन्छ, लोथ फर्किन्छ यहाँ टिप्दा टिप्दा। कस्तो दामी सिन आएको यार यो रुखको, बहुत ठुलो रहेछ रुख। लेखको माया। साउन्ड सुन्छ यार मजाले, चराचुरुङ, गाडी चाहिँ नआउँछ यति बेला। मेरी माया फुल जस्तै बगैँचामा फुलिरहने, मेरी माया चन्द्रमा झैँ ताराहरूमा चम्किने तारा, मेरी माया आकाशमा, मेरी माया धरतीमा नि। अब घर गएर के गर्ने दिनभरि यार, काम भएन भने त, स्याम्पल पास भएन भने के गर्ने हो? न्युजिल्यान्ड आएर पनि बेरोजगार भयो त आज। स्याम्पल पास भएन भने त आज त बेरोजगार भएर बस्नु पऱ्यो नि त यार।
कहाँबाट हेर्दैन बुढा फेरि, लाज लाग्छ यार मलाई तपाईँ यस्तो नगर्दैन।
यो चाहिँ ग्रिन हाम्रो नेपालमा जस्तो भएको दसैँ गोल्ड तीन चार आइटमको बनाएको। नेटले काम गरेन रहेछ पर पर गर्दा।
सिँगुरहरू गर्नुभएको छ, सकिन्छ नि यो त। आमा दाहिने हातले पनि नसर्ने रहेछ झन् यार।
10 केजीको हेभी हुँदो रहेछ, 5 केजीको म सेटअप हानौँ झन्की चाहिँ मैले पुसअप हानौँ अब 20-25 चोटि। अनि आजको लागि मेरो पुग्छ फिजिकल एक्सर्साइज चाहिँ त्यो भएपछि दिनभरिको लागि।
ए 4 नम्बर स्कुलमा झरेको थियो माथि आउने। उनीहरू त खालको मलाई थाहा छैन कता छ। ए खालि कि बोर्डिङमा छ।
यति भएपछि सेटअप हान्छ अलिकति।
त्यहाँदेखि है तलतिर आउने दोकानमा कति 10 लाख कति धराइराखेको छ। त्यो पछि 8 दिएन नि त्यो किन्ने अनि भाइ मेरो दुईवटा दोकान छ मेडल कोही मान्ने छन् भने भन्थ्यो। अनि के कसो भन्यो 10 लाख कति पाइन्छ 5 लाख। तिम्रो ठ्याक्कै माथि घर त्यो पर टावरतिर पस्ने गरी होइन।
मर्गै पेट
टावर जाने गाँजा पाइने त्यो त्यही त त्यहाँ फोटो पछाडि अलिक परतिर कहाँनिर भेना भेना त्यहाँ थियो।
मेरो बाउ
यहाँ हाम्रो प्रदीप सरको चाहिँ एकदम बबाल बबाल भइरहेको छ। चप्पल लागेछ हेर बिजो सकेन चप्पल राखेर।
के को नाटक हौ यो? डिस्टर्ब गरिदिउँ? केही देखेकै छैन।
आउँदैन।
अफ भइरहेछ, त्यो रेकर्डमै रहेछ।
कस्तो हावा त्यो।
26 त 25को पनि छ, 80 वर्ष।
क्विट। सो गाइज, अब आजको दिनमा बिहान मर्निङ वाक गरेर आएँ, त्यस पछाडि एक्सर्साइजहरू गरेँ फिजिकल होइन, अनि खानासाना खाएर बसेको थिएँ। अब आज स्याम्पल पास भएन अरे, स्याम्पल पास नभएपछि अब पिकिङको काम भएन आज। गाडीहरू थन्किरहेको छ नि, ट्रेलरहरू सबै थन्किरहेको होइन, पिकिङ गर्नुपर्ने भएन। अब खाना खायो, एकछिन रेस्ट गरेर गाडी लिएर जानुपर्छ बिचतिर नुहाउन, समुद्रमा डाइभ हानेर होइन। अनि आएर सुत्दै मुभी हेर्दै बस्छु। अब दिनभरि काम छैन मेरो, काम नहुने नै भयो भनेपछि फिक्स भयो। अब चाहिँ आजको लागि यति नै है त गाइज। अझै न्युजिल्यान्डको भिडियो म लिएर आउँछु, फार्ममा काम गरेको, किवी फार्ममा कस्तो हुन्छ है त। ए चाहिँदो तिमी चमेली फुलको बास्ना चाहिँ, बिहानी सबेर कामको किरण चाहिँ, चालो पाला सँगसँगै